Hello everyone, welcome back to my channel. So मैले चाहिँ अस्ति भर्खरै 2 दिन अगाडि हाम्रो स्वप्न सुमनको राधा भन्ने गीतको कर्ड प्रोग्रेसन सिकाएको थिएँ होइन। अनि धेरै जसोले चाहिँ यसको इन्ट्रो पनि सिकाइदिनु भनेर कमेन्ट गर्नुभएको थियो। सो मैले खासै यो अगाडिको भिडियोमै बनाउँथ्यो, तर मैले बिर्सेछु खै, अब खासै बानी छैन नि त मेरो यो लेसन बनाउने, त्यही भएर मैले डाइरेक्ट कर्डहरू मात्र भनेको रहेछु भिडियोमा। सो आजको भिडियोमा चाहिँ म कसरी यो अगाडिको इन्ट्रो प्लकिङ इन्ट्रो खेलाउने भनेर म भन्छु है त तपाईँलाई। सो है त, let's get into the video. So guys, म तपाईँहरूलाई एकदम छोटो मिठो है, एकदम चाँडै सिकाउँछु है त, म छोटो भिडियोमै सबै सिकाइदिन्छु। सो अघि मैले बजाए जस्तो यस्तो बजाउनलाई चाहिँ तपाईँले डी बजाउनु पऱ्यो होइन, डी मेजर। सो डी मेजरको हामीले डीमा राखिदिने हात, त्यसपछि हामीले यो थमले यो फोर्थ स्ट्रिङ ओपन बजाउने एकचोटि, अनि त्यसपछि यो फर्स्ट सेकेन्ड थर्डलाई यो तिनवटा यो रिङ मिडल अनि यो चोर औँलाले सँगै बजाउने त फर्स्ट सेकेन्ड थर्डलाई, बुझ्नुभयो? सो थमले फोर्थ ओपन अनि फर्स्ट सेकेन्ड थर्डले यसरी दुईचोटि है त, ढुङ ट्याङ ट्याङ down up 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 यस्तो है त है, बुझ्नुभयो होला नि। थमले ओपन फोर्थ स्ट्रिङ अनि फर्स्ट सेकेन्ड थर्डलाई माथि दुईचोटि, अनि जी, त्यसपछि जीमा स्विच गर्ने, जीमा भन्दा पनि हामीले यो बिच औँलालाई डाइरेक्ट माथि लगिदिने है त। हामीले जसरी जी मेजर बजाउँछौँ नि त्यसरी नै अब यसलाई डीको स्केल डी मेजरबाट डाइरेक्ट यो मिडल फिङ्गरलाई माथि यसरी है त, यो रिङ फिङ्गरको सिधा। अनि सो त्यो बजाउनलाई चाहिँ हामीले फेरि सिक्स, यो जीमा राखेपछि सिक्स बजाउने एकचोटि, त्यसपछि सेम फर्स्ट सेकेन्ड थर्डलाई सँगै, बुझ्नुभयो? यसरी डीमा सुरुमा ढुङ टाङ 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 ढुङ टाङ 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 यसरी है त है, बुझ्नुभयो होला। फेरि एकचोटि बजाउँछ है त, तपाईँ पनि सँगै सँगै ट्राई गरौँ है त एकचोटि। ल सुरुमा डीमा राख्ने अनि यो फोर्थ स्ट्रिङ ओपन थमले एकचोटि, अनि यो दुईचोटि माथि अप, यो तिनवटा फर्स्ट सेकेन्ड थर्डलाई यो तिनवटा औँलाले सँगै ल है त, down up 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 down up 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 down up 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 down up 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 up. So त्यसपछि चाहिँ यस्तो सुरु हुन्छ है त। सो यसको लागि चाहिँ तपाईँले हाम्रो हात औँला चाहिँ डी मेजरमै हुनु पऱ्यो होइन, हातहरू चाहिँ। सो त्यसपछि हामीले फर्स्ट स्ट्रिङ ओपन बजाउने, सुरुमा यो बिच औँलालाई हटाइदिने होइन, बिच औँलालाई डी मेजरकै स्केलमा राख्ने हात चाहिँ। सो अनि यो बिच औँलालाई चाहिँ सुरुमा हटाइदिने, ओपन बजाउने फर्स्ट स्ट्रिङलाई, अनि ह्यामरिङ भन्छ त्यस्तोलाई चाहिँ ट्याङ एकचोटि ओपन बजाइदिने अनि थिचिहाल्ने स्ट्रिङलाई, त्यही स्ट्रिङलाई फर्स्ट स्ट्रिङलाई हो, अनि फेरि सेकेन्ड, अनि फेरि थर्ड, अनि फेरि सेकेन्ड। यति हो, एकदम इजी है त, बुझ्नुभयो होला नि होइन। फर्स्ट स्ट्रिङलाई ओपन ह्यामरिङ गर्ने यसो, अनि सेकेन्ड थर्ड सेकेन्ड, जम्मा 4 स्टेप है त। फेरि एकचोटि सँगै ट्राई गर्नु है त मसँगै, 1 2 3 गो। अनि जीमा पनि त्यही, जीमा बजाउने त्यही एकचोटि सिक्स स्ट्रिङलाई एकचोटि टक्क छुदिने, त्यसपछि फेरि जस्तोको त्यस्तै डीमै, फेरि डीमै आएर, बुझ्नुभयो? एकचोटि टक्क छुदिने। सो एकैचोटि बजाउँदा कस्तो सुन्छ भने यस्तो। सो यति नै है त। सो केही गाह्रो छ जस्तो त लागेन मलाई है, यति नै हो। सो है त गाइजहरू, यति नै छ कर्ड चाहिँ, कर्ड भन्दा पनि इन्ट्रो एकदम छोटो, एकदम सिम्पल इजी छ है। सो धेरैले कमेन्ट गर्नुभएको भएर मैले भनिहालेको, पहिलाकोमा बिर्सेको थिएँ है, मैले अघि भनिसकेँ। सो या यति नै हो, प्र्याक्टिस गर्नु एकदम इजी छ। कति यो त अब तपाईँहरूले म्याक्स 10 मिनटमा पनि सिक्न सकिन्छ है, एकदम इजी छ। सो या यति नै त आजको लागि। Thank you guys, subscribe गरिदिनु होला मन पऱ्यो भने, म अझै बनाउँछु, अझै नयाँ नयाँ गीतहरूको ट्राई गर्छु म। Thank you.